सकारात्मक ढङ्गले नै सरकारका कामलाई अगाडि बढाउने बारे कुरा भएको र त्यो विषयवस्तु विश्वास गर्न योग्य जति जति तथ्यहरू छन्, तर्कहरू छन्, त्यो सबै राखिसकेपछि लगभग बाहिर आएका मिडियामा आएका समाचारहरू झुटा हुन् भनेर उहाँले पुष्टि गर्नुभएको र त्यति भनिसकेपछि र दस्तखतै 17 गते राति 12:15 बजे दस्तखत भइसकेपछि पनि फेरि 18 गते बिहान पनि उहाँ प्रधानमन्त्री कहाँ जानुभएको र अझ अहिले केही भएको छैन, हामी कुरा नै गर्ने हो, अझ तीनजना नेताहरूका बिच कुरा गर्ने हो भनेर उहाँले भन्नुभएको। त्यही बेलामा तीनजना नेताको बारेमा कुरा गर्ने हो भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाली कङ्ग्रेसका सभापतिसँग केपीजी त तीनजना बसेर कुरा गर्ने भन्नुभएको छ, के हो यो भनेर सोधेपछि नेपाली कङ्ग्रेसका सभापतिज्यूले होइन, दस्तखतै भइसक्यो, अब सकियो सरी भनेपछि मात्रै अनि बल्ल यो विषयवस्तु बाहिर आयो। यस्तो ढाँट छलका विषयवस्तु आए, यिनका बारे पनि दललाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो कुरा राख्नुभयो। यो यतिन्जेलका घटनाक्रमहरू भए। अब के गरेर जाने भन्ने बारेमा त्यही दिन 18 गते बिहान नै हाम्रो पार्टीको केन्द्रीय कार्यालयमा रहनुभएका पदाधिकारीहरू सबैको बैठकले जो विश्वासको मत लिने निर्णय गरेका थियो, त्यही आधारमा हाम्रो आजको एजेन्डा पनि विश्वासको मतबारे थियो। हामी 28 गते विश्वासको मत संविधानका व्यवस्था अनुसार लिने, विश्वासको मतको लागि हाम्रो दलको तर्फबाट व्हिप जारी गर्ने, सँगसँगै संविधान कार्यान्वयनको लागि, संविधानको रक्षाको लागि र नेपाली जनताको हितको लागि चाहने सबै प्रतिनिधि सभाका सबै राजनीतिक दल, स्वतन्त्र मान्य सदस्यहरूलाई पनि विश्वासको मतको पक्षमा मत दिन अपिल गर्ने, आह्वान गर्ने, कुराकानी गर्ने भन्ने निर्णय भएको छ। अब पर्सि हाम्रो दलले विश्वासको मत लिएर अगाडि बढ्ने र विश्वासको मतमा हाम्रो अब के स्थिति रहन्छ त्यसभन्दा पछाडिपट्टि अब हाम्रो प्रतिनिधि सभाले जे रिजल्ट दिन्छ त्यसका रिजल्टका आधारमा एकताबद्ध भएर हामी प्रतिनिधि सभामा पनि राष्ट्रिय सभामा पनि जनताको पक्षमा, संविधान कार्यान्वयनको पक्षमा, सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा दृढताका साथ लड्ने भन्ने विषयवस्तु भयो। र यसले यतिन्जेलसम्म वास्तवमा हाम्रो पार्टीको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले, हाम्रो पार्टीका अध्यक्षले जसरी वामपन्थीहरूको जुन बीचको एकतालाई अगाडि बढाउने बारेमा, समाजवादी मोर्चालाई अगाडि बढाउने बारेमा जो कुराकानी भएको थियो र कहीँ न कहीँ यो के हुने हो के हुने भन्ने स्थिति थियो, अहिले योले चाहिँ धेरै स्पष्ट बनाएको छ। अब हामी सशक्तताका साथ प्रतिनिधि सभामा, राष्ट्रिय सभामा प्रस्तुत भएर अगाडि बढ्ने भन्ने।